औजार चाहिँ लिनुहुन्छ उहाँले, पैसा चाहिँ दिनुहुन्न।
ल,
ल
thank you. ल ल, thank you.
ताली हाल्ने
ल, मैले लिएँ है, लिएँ। ल।
उयो दिँदै गर्दा हाम्रो डाइरेक्टर साहब चाहिँ हाम्रो मेयरज्यूको चाहिँ एकदमै ठुलो शुभचिन्तक हो होइन।
ए अँ
सेवाहरू नमस्कार। हामीले चरणबद्ध रूपमा कार्यक्रमहरू गरिरहेका हुन्छौँ। मेयर हर्क साम्पाङको अभियान एकदम बृहत बन्दै गइरहेको छ अनि पालै पाउन पनि गाह्रो पनि भइरहेछ। यो अझै बढ्दै जाओस्,
अँ
अझै बढ्दै जाओस् भन्ने हो। हामी उहाँले अफिस जान बेला भइसक्यो, त्यसैले हामी छोटो छोटो कार्यक्रम पनि गर्छौँ। चलचित्र धरानमा चाहिँ सिनेमा कर्मीहरूले नेपाली सिनेमा चाहिँ सबैतिर चलोस् भन्ने चाहना त हुन्छ, तर चलोस् भन्ने चाहना हुन्छ तैपनि धरानमा चाहिँ विशेष रूपमा सिनेमाहरू चल्नुपर्छ भन्ने लाग्छ। त्यसैले हामीले कार्साङ चलचित्रलाई पनि हाउसफुल गराइरहेका छौँ होइन। धरानलाई चाहिँ सिनेमा सङ्गीतको सहर बनाउन चाहन्छौँ, सङ्गीतको अनि सिनेमाको हब बनाउन चाहन्छौँ। त्यसैले दर्शकहरूलाई पनि सिनेमा हेर्ने बानी बसाउनुपर्छ, त्यो कल्चर वृद्धि गराउनुपर्छ, अनि मात्र सिनेमा क्षेत्र पनि विकसित बन्छ होइन। सृजना निर्देशकज्यू हुनुहुन्छ, मैले भूमिका बानिनँ, मेयर साहबले अघि धेरै राम्रो राम्रो धन्यवाद दिइसक्नु भएको छ अनि उहाँ एकदम व्यस्त हुनुहुन्छ। त्यसैले अब चलचित्र कार्साङको टिमबाट चाहिँ के अरे निर्देशक याम शेर्पा र नायिका सृजना निङ्लेकुले चाहिँ मेयर साहबलाई सानो औजार उपहार पनि ल्याउनु भएको छ। हुन त सृजनाले पहिल्यै पनि सुम्निमा पारवाङको लागि सहयोग गरिसकेका छन् होइन, र फेरि पनि अहिले भेट्न ए कोका खाने पानीको त्यो फायर लाइन बनाउँदाखेरि सृजना
श्रमदान पनि गरेको छु मैले।
ए हो त, राति सुनिरहेको थिएँ कि।
गीत पनि गाएको छ होइन। अनि धेरै योगदान छ सृजना र टिम अनि जोय साहबहरूले एकदमै लामो समयसम्म सहयोग निरन्तर रूपमा गर्छु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। सिनेमा पनि एकदमै राम्रो चलिरहेको छ। हिजो हामीले याक्थुङ चलचित्र कर्मी सङ्घ र मेयर हर्क साम्पाङको समर्थकहरूको टिमले चाहिँ हाउसफुल गरेर ओभरफ्लो बनाइदिएका थियौँ। आज पनि त्यो रफ्तार अघि बढिरहेको छ। सिनेमालाई यसरी नै माया गरौँ भन्दै यो औजार उपहार चाहिँ कार्साङ टिमबाट मेयर साहबलाई दिनुहोला।
ए ल
औजार चाहिँ लिनुहुन्छ उहाँले, पैसा चाहिँ दिनुहुन्न।
ल, thank you, thank you.
ल
ल ल, thank you.
ताली हाल्ने
ल, मैले लिएँ है, लिएँ। ल।
उयो दिँदै गर्दा हाम्रो डाइरेक्टर साहब चाहिँ हाम्रो मेयरज्यूको चाहिँ एकदमै ठुलो शुभचिन्तक हो होइन।
ए अँ
किनभने उहाँले कुरा गरिराख्नुहुन्थ्यो, पूर्वको कुरा गर्दा चाहिँ उहाँ यस्तो समाज अनि राजनीतिमा नै अलिकति उयो राख्नुहुन्छ, राजनीति भन्दा पनि केही
होइन, राजनीति होइन।
चासो राख्नुहुन्छ।
चासो राख्नुहुन्छ नि त।
अँ
अनि उहाँले कुरा गरिराख्नु भएको हुन्छ पूर्वको कुरा गर्दा। अनि अस्ति नै हामी त्यो इलाममा हाम्रो अङ्कललाई, डकेन्द्र अङ्कलको उयो हुँदा स्वतन्त्र उम्मेदवारमा पनि उहाँले पनि आफ्नो कुराहरू राखिराख्नु भएको हुन्थ्यो क्या मलाई। अनि तपाईँको एकदम प्रशंसा गरिराख्नु भएको हुन्थ्यो। आज उहाँले एकदमै धेरै प्रत्यक्ष भेट्न चाहिँ उहाँले पहिलादेखि जाँदा चाहिँ भेट्नुपर्छ भनिराख्नु भएको हुन्थ्यो, आज भेट भएको छ।
ए अँ
अब उहाँसँगै हुँदा चाहिँ हाम्रो निर्देशकज्यूले पनि केही उहाँको लागि चाहिँ
होइन, उहाँलाई त मैले उहाँको कार्यहरू उहाँलाई पहिल्यैदेखि फेसबुकमा देखिरहन्थेँ क्या, उहाँको कार्य, उहाँको भिजन। त्यतिखेर म उहाँको त्यो कार्यक्षमता देखेर म एकदम उहाँको फ्यान नै भयो क्या। अनि म काठमाडौँमा हुन्थेँ, अनि कहिले भेट्न पाउला, कहिले भेट्न पाउला, कहिले भेट्न पाउला हुन्थ्यो मलाई।
हस्, धन्यवाद।
अनि आज चलचित्र कार्साङको थ्रुबाट चाहिँ उहाँलाई भेट्ने मौका पायो।
ए ल दाजु, ल हुन्छ, कहिले फिर्नुहुन्छ?
एकदम भेट्ने मौका पाउँदा एकदम खुसी लाग्यो होइन।
ए
कस्तो खुसी होला त भन्दाखेरि एउटा फ्यान चाहिँ अब आफ्नो रोल मोडलसँग भेट्दा कस्तो खुसी लाग्छ त होइन। त्यसो अहिले खुसीले मेरो शब्दहरू चाहिँ अगमगिरहेको छ, बोल्नु पाएँ राम्रोसँग सकिरहेन, नर्भस जस्तो भइरहेको छु म। साथै मेरो साथले धेरै अगाडिदेखि नै हाम्रो चलचित्र कार्साङलाई माया गरी सपोर्ट गरिदिनु भएको छ, हर्षलाई बहुत बहुत धन्यवाद। यसै गरी हरेक चलचित्र कार्साङलाई मात्र होइन, हरेक चलचित्र नेपाली चलचित्रलाई सहयोग गरिदिनु होला, माया गरिदिनु होला। र मेरो त यही कामना, आज उहाँलाई मेयरमा देख्नु भएको छ, भोलिको दिनहरूमा प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ, यही नै मेरो कामना छ।
हुन्छ, धन्यवाद।
ट्याक्कै त्यो उयो हुन्छ नि, श्रमदान दिनुभएको थियो नि त, उहाँलाई मजाले श्रमदान गराउँदा हुन्थ्यो होइन, तर आज परेन।
ए अँ श्रमदान त हाम्रो पर्सि छ अब खतरा खालको होइन, अब पर्सि जानु। ल, धन्यवाद छ यो उपहारको लागि होइन, उपहारको लागि धन्यवाद छ। तपाईँले पक्रिदिनु। ल, यहाँलाई स्वागत छ धरानमा, राम्रो गर्दै जानु होला होइन। ल, स्वागत छ, राम्रो गर्दै जानु होला, हार्दिक बधाई शुभकामना छ। मान्छेको मन जित्ने गरी यहाँहरूले फिल्म क्षेत्रमा आफ्नो कलाकारिता देखाउनुपर्छ।
सबैजनालाई त्यही भन्न चाहन्छु, मुभी हेरौँ होइन, मुभी हेरौँ, कलाकारलाई माया गरौँ, ताकि हाम्रो कलाको क्षेत्र पनि फ्लोरिस भएर जाओस्। हाम्रो कलाको क्षेत्र पनि फ्लोरिस भएको छैन क्या, खेलकुद हेऱ्यो त्यस्तै छ, कलाकारिता हेऱ्यो त्यस्तै छ, सिङ्गिङ हेऱ्यो त्यस्तै छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मायाको कमीले गर्दा हो होइन। हामी माया गऱ्यौँ भने हरेक कुरा राम्रो हुन्छ। अब खेतीलाई पनि माया गरेर गरिरह्यौँ भने कस्तो मजाले त्यहाँबाट चाहिँ नि उब्जनी हुन्छ होइन, खेतबारीलाई माया गऱ्यौँ भने। अब त्यस्तै हो, कलाकारिताको क्षेत्र पनि त्यही हो होइन। अब त्यो कलाकारहरूलाई माया नगरेर होइन, अब सरकारले न बजेट छुट्याउँछ न के गर्छ भन्ने किसिमले भएको कारणले अब अलिकति यसो भन्ने किसिमले चाहिँ नि हाम्रो नेपालमा चाहिँ केही कुराले गरी खाएन क्या। खेलकुद हेऱ्यो त्यस्तै छ होइन, फिल्म इन्डस्ट्री हेऱ्यो त्यस्तै त्यस्तै छ, शिक्षा हेऱ्यो त्यस्तै छ। हरेक कुरा चाहिँ अलिकति अब माया गरेर नेपाली सोसाइटीले हेर्नुहोस् म चाहिँ त्यो भन्छु र हामी सबैले माया गरौँ म त्यो भन्छु। यो उपहारको लागि धन्यवाद छ होइन। कार्साङ मुभी भव्यताका साथ सफल होस्, शुभकामना छ, भइराखेको छ है। यति भन्न चाहेँ।
अब एकछिन सानो सहयोग पनि बुझाइहालौँ त।
ल।
तपाईँले वाचन गर्नु होइन।
यो बोक्ख त होइन, ल। फेरि पनि सेवा र नमस्कार। हामी भनिसक्यौँ, निरन्तर चाहिँ हामी अभियान हाम्रो निरन्तर रूपमा चलिरहन्छ। बिहानदेखि बिहान 7 बजेदेखि 10-11 बजेसम्म चाहिँ धरानको ड्युटीमा चाहिँ अभियान चलिरहन्छ। मेयर हर्क साम्पाङको अभियान अघि पनि भने मैले, यो अभियान चाहिँ एकदम बृहत रूपमा चाहिँ बढिरहेको छ। त्यसैले हामीले एउटा पालो नै नपाई नपाई पनि काम गरिरहेका छौँ र अझै पनि हुनुपर्छ भन्ने लाग्छ। अब अघि भनिसक्यौँ हामीले चलचित्र कार्साङ अनि सिनेमा अनि नेपाली सिनेमा अनि धरानमा सिनेमा किन चल्नुपर्छ, किन चलाउनुपर्छ भन्ने कुरा। अब सबै नेपाल अधिराज्यभरि सिनेमा चल्यो भने के लाग्छ, चलोस् अनि नेपाली चलचित्र उद्योग समृद्ध बनोस् भन्ने चाहना त हुन्छ। तर पनि अब भएन रहेछ भने पनि धरानमा चाहिँ हामीले सिनेमा चलाउनुपर्छ भन्ने खालको अभियानमा छौँ र हामीले अभियान चलाइसकेपछि सिनेमा चल्छ पनि, किनभने यो हाम्रो सहर हो। हामी चाहिँ धरान बनाउने अभियानमा छौँ। धरान अभियान, धरानलाई चाहिँ समृद्ध बनाउनुको लागि, विकसित बनाउनुको लागि अलराउन्डर रूपमा सबै कुरा चाहिँ राम्रो हुनुपर्छ, विकास हुनुपर्छ। त्यसमा एउटा सिनेमा क्षेत्र पनि हो होइन। त्यही भनेर अघि पनि भनिसकेका थियौँ, सृजनाले पनि भनिसक्यौँ, अहिले फेरि एकछिनमा भन्नुहुन्छ, यता निर्देशक याम शेर्पा पनि हुनुहुन्छ। यसै गरी हामीसँग मेयर हर्क साम्पाङको धेरैवटा अभियान छन्। शून्यमा पानहन प्रतिमा निर्माणलाई सहयोगको निरन्तर रूपमा आइरहेको छ र यसै गरी कोका खानेपानी दोस्रो आयोजनाको लागि पनि भइरहेको छ। श्रमदाताहरूलाई खानाको लागि पनि खर्च आइरहेको छ। त्यसमा मेरो आफ्नै व्यक्तिगत अकाउन्टमा पनि दैनिक जसो सहयोगहरू आइरहेका छन् होइन। त्यसलाई चाहिँ मैले एउटा प्रतिबद्धता पनि जनाइसकेको छु। जब मेरो अकाउन्टमा यो अभियानका सहयोगहरू आउँछन् भने म 24 घन्टा नलगाइकन चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याउँछु भन्ने चाहिँ उद्देश्य पनि छ। त्यसैले फेरि अघि राति पनि मेरो अकाउन्टमा चाहिँ डिपोजिट भएको रहेछ। कसले डिपोजिट गर्यो त भन्दाखेरि, कसरी डिपोजिट हुन्छ मेरोमा चाहिँ भन्दाखेरि धेरैजनाले चाहिँ यहाँसम्म मेयर हर्क साम्पाङको अभियानसम्म पुग्नलाई चाहिँ त्यो सहजकर्ता अथवा सजिलो माध्यम भेटिराख्नु भएको छैन। त्यसैले अहिले चाहिँ हामीले हाम्रो नम्बर, सम्पर्क नम्बर, सहयोगीहरूको चाहिँ सम्पर्क नम्बर पनि बाँड्ने गरेका छौँ। 9841433135 मिना सिंह, जसलाई चाहिँ यो अभियानमा जोडिन अप्ठ्यारो भएको छ भने तपाईँहरूले यो के अरे फोन नम्बरबाट जोडिन सक्नुहुन्छ भन्दाखेरि त्यही नम्बर मार्फत चाहिँ दैनिक जसो चाहिँ दाताहरू जोडिराख्नु भएको छ। त्यसमा चाहिँ यहाँ हुनुहुन्छ खगेन खिमदिङ लिम्बू र अर्चना तुम्बाहाम्फे लिम्बू भनेर चाहिँ भन्नुभएको छ। अर्चना तुम्बाहाम्फे लिम्बू चाहिँ तेह्रथुम म्याङ्लुङ निवासी हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ मेरो आफन्त पनि पर्नुभयो, मावलीहरू। त्यसो त सृजना र मेरो पनि आमा एउटै हो, साइनो पनि केलाइदिइहालौँ होइन। अनि यहाँ पनि हाम्रो मावली नै हुनुहुँदो रहेछ अर्चना तुम्बाहाम्फे लिम्बू। फार्मगो युके भनेर भन्नुभएको छ। मैले भनिसकेँ अर्चनाको चाहिँ ओरिजिनल एड्रेस तेह्रथुम म्याङ्लुङ, खगेन खिमदिङ लिम्बू चाहिँ ज्वाइँ साहब हुनुहुन्छ। र उहाँहरूले कोका दोस्रो आयोजनाको लागि 7वटा पाइप बराबर 35,000 पठाउनु भएको छ। र यसै गरी खाना खाजाको लागि श्रमदाताहरूलाई खाना खाजाको लागि 20,000 पठाउनु भएको छ।
र मेयर हर्क साम्पाङकै रोहबरमा चाहिँ अहिले धरान 17 टाढा घोपामा चाहिँ एउटा आगलागीबाट चाहिँ घर खरानी भएको थियो, त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यहाँ पनि हाम्रो अभियानलाई देख्नु भएन उहाँहरूले सनम याक्खा र सुषमा याक्खाको लागि पनि 15,000 दिनुहोस् है भनेर 15,000 पनि छ। त्यो चाहिँ अहिले हामीले यहाँ वाचन गऱ्यौँ र भरे चाहिँ अन the spot गएर हामी डिस्ट्रिब्युट पनि गर्नेछौँ। त्यसो गर्दाखेरि खगेन खिमदिङ लिम्बू र अर्चना तुम्बाम्फे लिम्बूको तर्फबाट चाहिँ मेयर हर्क साम्पाङको अभियानमा 70,000 आएको रहेछ। हामी यो सहयोगको लागि उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। हामी एकदम हतार भए पनि बिहान सरसफाइ अभियान भएकोले गर्दा रिसिप्ट बनाउन बाँकी छ, दाइले एकछिनपछि रिसिप्ट दिनुहुन्छ, अञ्जनालाई म वाट्सएपमा पठाइदिन्छु होइन। अनि त्यसै गरी अब सबैजनाले दाताहरूले यसरी नै जोडिदिनु होला। दाइ केही भनिदिनुहुन्छ?
हजुर, म छोटो भन्न लागिरहेको छु। सबै हतार छन्, सबै आफ्नो हाम्रो देशलाई कलाकारहरू मित्रहरू आफ्नै छ। हाम्रो अभियन्ता साथीहरू पत्रकार मित्रहरूलाई कहाँ कहाँ जाने आफ्नै हुजुती छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कोका 2 अहिले पाइप सरसर आइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सहयोग गरिरहनु भएको छ। देशका विभिन्न विदेशबाट भइरहेको छ, तर धरानबाट चाहिँ हामीले चाहिँ हाम्रो धरानवासीले चाहिँ कम भएको छ। यसलाई चाहिँ हामीले सक्ने व्यक्तिले एउटा पाइप दिएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई कसैले चाहिँ मेरो नम्बर पाउनु भएन, सिंह हाम्रो बहिनीले भनिसक्नुभयो। त्यसै गरी मेरो नम्बर 9818002066, यसमा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई हामीले जानेको सल्लाह सुझाव हामी दिनेछौँ। र हजुरहरूको हिजो सहयोग दिएर हामी कोका 1 कम्प्लिट गऱ्यौँ, त्यो एउटा हाम्रो प्रोजेक्ट सफल भयो। आज कोका 2 पनि सफल हुन लागेको छ। यसमा पनि हजुरहरूको ठुलो सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
ए पैसा यो 50,000 ए होइन, ठिकै छ। हामी यसरी नै काम गर्छौँ, हाम्रो काम हतार हतार नै हुन्छ कि जहिले अब बाँकी राख्ने कुरै भएन, भोलि अर्को भइहाल्छ होइन। अनि यो पाइपको 35,000 र खाजा खानाको 20,000 गरेर 50,000 हुँदो रहेछ। यो चाहिँ कार्साङ टिमका निर्देशक याम शेर्पा र नायिका सृजना निङ्लेकुको तर्फबाट चाहिँ प्रोजेक्ट म्यानेजर दाइ दिनेश बातावालाई हस्तान्तरण गर्दैछु।
म्यानेजर होइन त, म अगुवाई गर्ने एकजना व्यक्ति भएको कारणले गर्दा यहाँलाई धेरै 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 धन्यवाद। यहाँको चाहिँ चलचित्र शुभकामना हाम्रो टिमको तर्फबाट।
कार्साङ चलचित्र हेर्न आउनु होला। फ्रेन्ड सिनेमा धरानमा व्यापकताका साथ 4-5वटा सो बढिरहेको छ, तपाईँहरू आउनु होला, 7वटा सो बनाउनु पर्छ है त। ल ल है, ल thank you.